र आज हामी जो पहिरो पीडितको घरमा हामीले अहिले जे जति हामीले सपोर्ट गाउँबाट हामीले गरिरहेका छौँ र तपाईँले हेर्नुहुँदैछ होला, यो गाउँबाट चाहिँ हामीले यस्तो टेम्परेरी उहाँलाई बस्ने स्थानहरू हामीले बनाइरहेका छौँ र जति सक्दो हाम्रो तर्फबाट हामीले गर्ने कामहरू गरिरहेछौँ। र विशेष यहाँ हाम्रो गाउँमा चाहिँ एउटा यातायातको एकदमै असुविस्ता हुनाले गर्दाखेरि बाटोको एकदम स्थिति ठिक छैन र टाढा टाढाबाट हामीले जे सामानहरू ल्याउनु पनि असुविस्ता भएको हुनाले गर्दाखेरि म के भन्न चाहन्छु भने यस ठाउँका बाटोहरू पुनर्निर्माण होस् भन्ने म ठान्छु। र यहाँको जे जति यो पहिरो पीडितमा ज्यान गुमाउनेहरूलाई हामीले कस्तो प्रकारले चाहिँ पोस्टमर्टममा लग्यौँ यो हामीलाई मात्रै थाहा छ। झुलुङ्गे एउटा बनाएर बाटो काहीँ थिएन र पनि अहिले हालै यो एउटा बाटोको लागि एउटा हिँड्ने एउटा डोजरहरू पठाइरहेको छ। यसले कति दिन र जति पनि पार्टी सरकारहरूले चाहिँ यो झट्टभन्दा झट्टै यहाँको ट्रान्सपोर्टको लागि अब यो बाटो सुचारू होस् अनि जुन कुरो पनि पाउने सहुलियत उनीहरूको अब बास नै छैन र गाउँले बनाइदिँदैछ, उनीहरूको वासस्थानको लागि घरहरू पनि जति सक्दो चाँडो चाहिँ प्रोभाइड गरिदियोस् भन्ने हामी यो ठान्छौँ गाउँवासीबाट। र अरू त अब वृत्तान्तै थाहै छ र उहाँहरूलाई यो बाटोको असुविस्ताले गर्दाखेरि धेरै राहत आउनु सकेको पनि छैन। र यो दुर्गम इलाकामा जति पनि एनजिओ भयो, समाज सङ्घ संस्था पनि आएको छैन। यही भन्दै म यो छोटो उसलाई यहीँ राख्छु।
यहाँ चाहिँ तपाईँहरूले च्यादरहरू लगाएर कि पालो लगाएर भनेपछि कसैले अब सहयोग गर्नु चाह्यो च्यादरहरू है, तपाईँहरूलाई आवश्यक पऱ्यो भने तपाईँहरू
नै यो पाल पञ्चायतबाट लिएर। हजुर हजुर एकदम
तयारै हुनुहुन्छ।
हजुर।
अच्छा, यो घर तपाईँहरूले देखिराख्नु भएको छ दर्शकहरू, यहाँनिर जो चाहिँ अहिले उहाँहरूलाई टेम्पोरेरी रिलिफ सेन्टरै हो। हुन त अब अन्य ठाउँतिर त सार्वजनिक भवनहरूतिर प्रोभाइड गरेको छ, तर उहाँहरूलाई यति साह्रो कठिन अवस्था छ कि आजको दिनमा चाहिँ
किचन थियो, किचनमा त त्यो भाँडाहरू थियो है। भाँडाहरू चाहिँ सबै पुरिएको हुनाले गर्दाखेरि चाहिँ अब हामीलाई त्यहाँनिर खालि हामीले ग्यासको त्यो ढुङ्ग्रो चाहिँ निकाल्यौँ हामी बाहिर है, अरू सबै भित्रै नै जाम छ। त्यो निकाल्यो, भाँडाहरू सबै फुटेको छ भित्र। हामीलाई चाहिएको छ यहाँनिर चुल्हा ग्यासहरू चाहिएको छ है, अनि पकाउने भाँडाहरू चाहिएको छ।
अब यहाँ पालको बनाउँदो रहेछ।
हजुरहरू हजुर
यो त अब यस्तो मौसम चिसियो झन्, अब वेदर ठन्डा भयो होइन, जति सक्दो अलिकति भए पनि च्यादर स्यादर लगाएर काट्यो भने
हजुर।
उहाँहरूको एकदमै यो नाजुक अवस्थामा चाहिँ अब अहिले रिलिफ सेन्टर यहाँ गाउँवासीहरू स्थानीयहरू मिलेर रिलिफ सेन्टर चाहिँ तयार गरिरहेका छन्। तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जो कसै पनि यदि च्यादर अथवा कुनै किसिमको उहाँहरूलाई राहतहरू प्रदान गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई सबै किसिमको राहतहरूको जरुरी छ, चाहे त्यो रासिन होस्, चाहे त्यो फाइनेन्सियल होस्, चाहे त्यो ग्यास चुल्हा होस्, चाहे त्यो घर बनाउनु च्यादर होस्, सबै तरिकाको सहयोग उहाँहरूलाई आवश्यकता छ। र जो जति पनि सङ्घ संस्थाहरू यदि सहयोग साँच्चै नै गर्न चाहनुहुन्छ भने तपाईँहरू सिधा आउन सक्नुहुन्छ सियोकको भस्मे गाउँ। र उहाँहरूको अहिले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँनिर बाँसको भन्दा पनि यहाँनिर रुखको अहिले रिलिफ सेन्टर बनाइरहेका छन्। र उहाँहरू अहिले भने यहाँनिर तारपोलिनको जुन यो रिलिफ सेन्टर बनाउने तर्खरमा छन्, तर पनि अब यो तारपोलिनले गर्दाखेरि धेरै चिसोहरू हुनसक्छ, पानी पऱ्यो भने असुविधा हुनसक्छ र उहाँहरूलाई धेरै सहयोग छ। आउनुहोस् दर्शकहरू, उहाँहरूको सम्पर्क नम्बर हामी हाम्रो न्युज क्याप्सनमा देखाउँछौँ, तपाईँहरू त्यहाँबाट लिएर उहाँलाई झट्ट सम्पर्क गरेर आउनुहोस् सियोकको भस्मे गाउँ।
नमस्कार, म राजेश राई, यो भस्मे सियोक निवासी र आज हामी यहाँ यो पहिरो पीडितको घरमा छौँ र हामीले यो गाउँको नाता अनि समाजको नाताबाट चाहिँ हामीले धेरै सपोर्ट गऱ्यौँ र आज मनबहादुर प्रधान र बिमला प्रधानको जो आकस्मिक निधन भयो, तर यसमा हामी दुःख छ र मानवताको नाताले यहाँ धेरै सङ्घ संस्था पार्टीका नेताजनहरू पनि आए र यसरी नै परेको खण्डमा हामी एकत्रित भएर जो पीडितहरूलाई चाहिँ हामीले सपोर्ट दिन सकिन्छ भन्ने एउटा मनसाय भयो र यो सबैलाई नै पर्ने छ। र यस्तो दुःखद घटनाहरूमा धेरै धेरै टाढाबाट पनि यहाँ मानिसहरू आए र देखे अनि बाटोको धेरै असुविस्ता हुनाले गर्दाखेरि धेरै बाटोलाई सुचारू रूपले बिडिओहरूले पनि डोजरहरू दिइरहेको छ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने यो एउटा प्राकृतिक दुर्घटना 1968मा पहिलो फ्लड भएको थियो र अहिले यो समयमा दोहोरियो, धेरै गाउँहरू तल तहस नहस भएको तपाईँहरूलाई थाहै छ। र यिनी पीडितहरूको अहिले हेर्दाखेरि बस्नु लायकको घरहरू बिल्कुलै छैन। त्यो कारणले हामी गाउँ समाजले चाहिँ उहाँ एउटा शिविर, एउटा टेम्पोरेरी घरहरू बनाइरहेका छौँ। र हजुरहरूलाई यही आशा छ, त्यो पीडितहरूलाई के कस्तो हुन्छ हामीले सबै मिलेर राहत सामान अब सामग्री चाहिनेहरू कुराहरूलाई त हजुरहरूले पनि प्रोभाइड गर्नु सक्नुहुन्छ भन्ने मलाई आशा छ। र धेरै कुरामा हामी यसरी नै अघि बढ्नुपर्छ। र अब दुःखको कुरामा उहाँ परिवारहरूबाट पनि कि दुई शब्दहरू राख्छ होला र हजुरहरूलाई।
हुन्छ।
नमस्ते, म राजा प्रधान। यहाँ जुन खस्नुभयो उहाँको चाहिँ म छोरा नै भनौँ। र अहिले चाहिँ फिलहाल चाहिँ यहाँनिर चाहिँ विशेष जरुरी भनेको चाहिँ एउटा बस्ने जग्गा र यहाँ एउटा खाना पकाउने ग्यास चुल्हा इत्यादि सामानहरूको धेरै जरुरत परेको छ।
छैन, केही निकाल्नु पाइनँ।
हजुर, केही पनि छैन, सबै चाहिँ अब पहिरोले पुरिसकेको छ। त्यही भएर चाहिँ अब सबै संस्था या सरकार सबै पक्षलाई चाहिँ हामी विनम्र यहाँ निवेदन पनि गर्दछौँ कि चाँडोभन्दा चाँडो चाहिँ यहाँ पनि सबै राहत सामग्रीहरू पनि दिया जाओस् भनी हामी यहाँ परिवार पक्षबाट विनम्र निवेदन गर्दछौँ।
भाइ के भन्नु छ तपाईँ?
तपाईँ स्थानीय हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नमस्ते है, म यहाँ गाउँलेको तर्फबाट, मेरो नाम सुरेन्द्र छेत्री। सर्वप्रथम चाहिँ म मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरको कभरेज, मिडिया कभरेजले गर्दाखेरि आज यहाँ मात्र नभएर तपाईँहरूले यो हाम्रो यो सियोकको मुदाम धुरादेखिको लिएर मिरिक सबै क्षेत्रमा तपाईँहरूको कारणले गर्दाखेरि धेरैभन्दा धेरै पीडितहरूले चाहिँ राहत पाउनुमा सफल भइरहेको छ। र त्यसै कारणले आज यहाँ पनि अब यहाँ सञ्चित दादाहरू हुनुहुन्छ, उहाँहरूको पनि घर टोटल्ली ड्यामेज छ। उहाँहरूको न भाँडा निकाल्नु सकेको छ, न ग्यास निकाल्नु सकेको छ, न ओढ्ने ओछ्याउने केही पनि छैन। र म चाहिँ के बिन्ती गर्छु भन्दाखेरि जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ यो दार्जिलिङभरि है, र उहाँहरूले चाहिँ हजुरहरूले यो मिडियाको तर्फबाट यहाँनिर यो सियोक भस्मे सोले मोडबाट ओह्रालो झरेपछि ठिक्क 1.5 किलोमिटर तल झरेपछि अलिकति हिँड्नुपर्छ, त्यो घरमा हजुरहरूले आएर यसो देखरेख गरेर चाहिँ उहाँहरूलाई हजुरहरूको तर्फबाट जति सक्नुहुन्छ ओढ्ने ओछ्याउने खानेकुरा भाँडा बर्तन है, सकेभर अब तपाईँहरूले धेरै सक्नुभयो भने पैसा पनि होइन, अब कति अब सक्नुहुन्छ इच्छा अनुसारले 1000 2000 अब त्यसरी सङ्घ संस्थाहरूले दिनुभयो भने धेरै छिटो उहाँलाई चाहिँ राहत पुग्छ। र प्लस उहाँहरूले चाहिँ उहाँहरूको लागि बस्ने जग्गा छैन। यो ल्यान्ड चाहिँ तपाईँहरूको धेरै खस्केको छ, माथिदेखि नै खस्केको छ। त्यो खस्केकोले गर्दाखेरि उनीहरूको लागि चाहिँ बस्ने घर बनाउनु पर्ने त्यो जग्गा पनि छैन अहिलेसम्म। नभएको कारणले गर्दाखेरि म सम्बन्धित विभागीयहरूलाई पनि यो अपिल गर्नु चाहन्छु कि तपाईँहरूको तर्फबाट कसरी सजिलो हुन्छ होइन, उहाँहरूलाई यो जग्गाबाट चाहिँ अर्को जग्गा ट्रान्सफर गर्नु लागि त्यो भोलिको दिनमा चाहिँ उहाँहरूले पैसा कलेक्सन गरेर घर बनाउनु सकोस् र राम्रोसँगले त्यहाँ सेटलमेन्ट होस्। यहाँनिर त उहाँहरूको त अहिले यो घर सफा गरेर घर बनाउनु सक्ने पनि छैन, स्थिति छैन। हुन्छ, हस्, धन्यवाद।